ए हो।
प्र्याङ्क। तपाईँ यो रिजल्टदेखि खुसी हुन्छ अब।
नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ म बिर्तामोड आइरहेको छु होइन। तपाईँहरूलाई थाहै छ मेरो तपाईँहरूको अङ्कलको आँखा अपरेसन थियो, गरिसकेर चाहिँ हिजै गरिसकेको। आज चाहिँ यहाँ म यो के भन्छ माइक्रो सेटिङ गर्नु आएको है।
माइक्रो सेडिङ।
पहिल्यैदेखि गर्ने इच्छा थियो, अनि यहाँ बहिनीले गरिदिनु हुँदैछ मेरो चाहिँ हो।
हेलो,
कस्तो हुन्छ के हुन्छ है अहिले भरे त
मम्मीको चाहिँ अलिक उयो के भन्छ यस्तो नि त, पहिलादेखिको परेला चाहिँ कोरिबस्नु नै 1 घन्टा लाग्ने होइन। अन्त मम्मीले कहिलेदेखिको चाहिँ अब म चाहिँ नेपाल गएको बेलामा चाहिँ गर्छु गर्छु भनेर भनिबस्नुहुन्थ्यो नि त। फाइनली अहिले टाइम पनि पाइहाल्यो, 2 घन्टामा सकि पनि हाल्छ अरे। त्यसै कारणले गर्दाखेरि चाहिँ मम्मीले चाहिँ गरिहाल्छु भनेर चाहिँ यहाँ गर्नुहुँदैछ। मम्मीको कहिलेदेखिको इच्छा पुरा हुन गइरहेको छ हो। अनि के भन्छ यहाँ देख्न सक्नुहुन्छ फेरि मम्मीको चाहिँ परेला सानो नि त, अब हाम्रो त झ्याम झ्याम छैन, मम्मीको चाहिँ छ कि छैन जस्तो छ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ गर्नुहुन्छ। पहिला पनि मम्मीले ट्याटु त गर्नुभएको, तर त्यो ट्याटु चाहिँ अब फेड भइसकेको नि त। फेरि त्यो ट्याटुले चाहिँ अब नेचुरल परेला जस्तो देख्दैन हो। अनि त्यही भएर चाहिँ यो चाहिँ अब नेचुरल देख्छ अरे भनेर चाहिँ फर्स्ट टाइम यहाँ गर्नु गइरहेको छ हो। अब यो चाहिँ बिफोर भर्सेस आफ्टर है। आफ्टर चाहिँ अब एकछिनबाट यहाँ गर्नुहुँदैछ। थ्रेडिङ पनि गर्नुपर्छ क्या। ओ आम्मा, कपी कोरेको जस्तो कोर्नुपर्ने रहेछ नि त। यतिको भइसक्यो अब चाहिँ हो। अब एकछिनबाट स्टार्ट गर्नुहुन्छ, ट्याक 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 गर्नु हो। यहाँ हेर्नुहुँदैछ राम्ररी।
यहाँ सोच्नुपर्छ त।
सुत्नुपर्छ अब यहाँ टक्क ढल्केर चाहिँ त्यहाँदेखिको चाहिँ ट्याक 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 गरेर काम सुरु हुन्छ। मम्मीको चाहिँ यहाँ स्टार्ट भइसकेको छ। अहिले नै मजाको देखेछ, कम्प्लिट नभए नि। ए सुतिरहनु भएको छ यसरी। अन्त हामी चाहिँ आएको यहाँ पो शीतल रहेछ है।
यहाँ एसी छ।
एसी तल पनि छ तर गरम।
एसी।
बाबा खै
बाबा तल तपाईँलाई पर्खिरहनु भएको छ। आउनु बित्तिकै मम्मी कस्तो भएछ, ब्युटी भएछ। म चाहिँ फेरि एउटा कुनै कुन चाहिँ दिदी रहेछ कि तपाईँ जस्तै आयो कि, उसलाई पो मम्मी भन्दै जाँदै रहेछु।
म जस्तै
भुइँ भुइँमा पनि सिसोको मलाई कति आनन्द के अरे कितना टाइम लाग्यो क्या।
सकिन आँट्यो अरे एउटा त्यस्तो त
ए अर्को पनि आउनुभयो, आएको पनि भयो।
कस्तो अरे बाबा।
यस्तो यस्तो भएको बनाउँछ नि केटीहरूले के हो मेरो। सेक्सी
सेक्सी अरे, सेक्सी ओठ तपाईँ चाहियो मम्मीले त्यस्तो बनाओस्।
बनाउँछु चाहन्छु म।
आमा किन हौ त्यस्तो चाहिँ अन्त?
बरु कति लाग्छ मै दिन्छु पैसा।
ल हो, यो परेलाको पनि तपाईँले दिनुभएको होइन अन्त?
मैले नि दिएको अन्त के, मैले नै दिएको हो नि अन्त होइन।
ल अब यतिको चाहिँ पाउनु पऱ्यो। अहिलेको जमानामा पनि बुढीलाई लो है लो अनुहार बनाऊ, टाउको बनाऊ, कपाल बनाऊ भनेर चाहिँ पैसा दिने चाहिँ मम्मीले भर्खर कपाल पनि उयो गर्नुभएको हो, के भन्छ यो टचअप गरेको। त्यसको बादमा चाहिँ
बाबाले त पहिल्यैदेखि हो म पार्लर जान्छु है भन्यो भने उसले आफै भात सब्जी सब पकाइहाल्छ जाऊ।
पहिल्यैदेखि गर्नु भनेर
स्लो मोसनमा गएछ त्यो।
जाऊ भने खानासाना बरु म पकाउँछु।
स्लो मोसनमा गयो।
बाबाले चाहिँ यहाँ हँसटाएर हँसटाएर चाहिँ होइन, बाबाले चाहिँ मम्मीको परेला बिगारिदिनुहुन्छ जस्तो लाग्दैछ मलाई। हो जोन्दाको कल त यताको चाहिँ सक्यो, अब यताको छ।
यताको चल्दैछ
त सकिहाल्दो रहेछ अघि, किनकि उयो कोर्दै मात्रै थियो, म एकछिन तल गएर आयो अन्त त एउटा सकिसकेछ त अन्त।
अन्त 20 मिनट जस्तो लाग्नु थियो।
दबाई राख्नुपर्छ कि अलिक बेर, दबाई राखेपछि राम्रो लाग्यो।
ए अँ, तर कस्तो राम्रो पो देख्दो रहेछ है।
यसको यो अलिकति घट्ने छैन भुँडी, साह्रो भुँडी लागेको छ। पार्लरमा त गर्नु पर्छ त्यस्तो।
खाना नदिनु घरमा आन्टीलाई खाना नदिनु घरमा,
हजुर खाना नदिनु
उसको यस्तो देखाएको थियो नि बा।
के त यस्तो यो सानो छैन हेर्नुहोस् न।
के अहिले बिग्रिन्छ मेरो परेला। के भन्छ बहिनी हेरी भइसक्यो होला।
हुन्छ त बस्नु पर्दो रहेछ नि त है यो गरिसकेर चाहिँ, नभए चाहिँ
पानीबाट जोगाउनु पऱ्यो 10 दिन।
10 दिनसम्म चाहिँ।
10 दिनसम्म चाहिँ। बाबाले चाहिँ यहाँ के भन्दैछ,
10 दिनसम्म त अलग्गै सुत्ने बेलामा आँटिछ त। अब त 10 दिन ननुहाउँदा त कस्तो गनाउँछ होला गरममा, सिलगढीको गरममा
मुख मात्रै नपुछ नौ त भन त, जिउमा कहाँ गरेको त माइक्रो ब्लिडिङ सेडिङ
पक्का जिउ पनि नुहाउनु हुँदैन भन्छ भन्नु।
हाउडेहरूको इन्फर्मेसन नदिनु त्यहाँ है, भरे जिउ पनि नुहाउनु हुँदैन रहेछ भनेर। तर नि होइन, अर्को कुरा चाहिँ यो जुन चाहिँ हामीले माइक्रो सेडिङ र यो ब्लेडिङ गर्छ नि, उयो सुगर चाहिँ हुनु हुँदैन रहेछ नि।
सुगर हुँदैन,
किनकि अघि पनि सोध्नु भएको थियो नि त, मलाई चाहिँ किन त्यस्तो गरेको, यसरी लाउँदा पनि हुने रहेछ नि त यो लुगा क्या, मैले त्यस्तो गरेको त।
प्रेसर हुँदा बरु खासै फरक परेन, कन्ट्रोल भएकोलाई पनि गर्दा हुन्छ।
हजुर
तर सुगरको चाहिँ अब जाती हुँदैन, घाउ बनिन्छ नि, जाती हुँदैन नि।
सुगरलाई चाहिँ किन होला ब्लड निस्किन्छ भनेर? ए त्यस्तो रहेछ, बाबाले नगर्दा पनि भयो। बाबा त कहाँ परेला कस्तो छ बाबा त आँखै कस्तो देख्नुहुँदैछ? कति नम्बर यो?
6।
कस्तो रिस 6 फोन अरे हौ। यहाँ हुँदैछ कामहरू।
त्यो भ्याबी त्यो अट पनि बनाइदिनुहोस् ल बहिनी।
कुन चाहिँ
अटको अट अट के अट भन्छ, के भन्छ?
अटको अट अरे लिप्स। तपाईँले पैसा दिनु हो नि त्यसको पनि?
लिपस्टिक, लिपस्टिक पाउडरले भन्नु त्यो।
किन मम्मीको ओठ राम्रो छ?
होइन, बिहान निन्द्रामा उठ्दा कस्तो तर्सेको।
दुख्नु चाहिँ दुख्दो रहेछ मम्मी।
कम्ती हौ चिरिक चिरिक।
चिरिक चिरिक
ए मम्मीलाई डर लागिरहेको थियो है दुख्छ होला है भनेर। चिरिक चिरिक हुँदो रहेछ नि त। कस्तो नेचुरल देख्दो रहेछ नि त हौ। कस्तो मन पऱ्यो मलाई त। मेरो परेला के भन्छ, परेला नभए त गर्थेँ, परेला फेरि मेरो त झ्याम्मै छ।
यो परेर तपाईँले लगाउँछ नि बहिनी, यो चाहिँ मान्छेकै हो कि के को?
हजुर
त्यो होइन, लगाएको
लगाएको होइन, बनाएको मात्रै।
ए हो, म त्यो मान्छे मरेको पो उखुलेर लगाउँछ होला भनेर।
हजुर
ऊ बिगार्ने
एकछिन हाँस्नु
ल ल, म केही भन्दिनँ अब।
एकछिन चाहिँ नभन्नु है अङ्कल,
एकछिन नभन्नु अरे।
मुख काट्यो नि त्यसले चाहिँ नभन्नु।
प्लास्टर छैन, मुखमा ट्यापै लगाउँदैन बोल्नु बोल्नै गर्छु
छ्या बाबाले चाहिँ तपाईँले चाहिँ बिगारिदिनुहोस्, चुप लाग्नु अब तपाईँ। बाबाको चाहिँ खास चाहिँ मुखको अपरेसन पर्ने नि, आँखाको भएर चाहिँ है। उयो कस्तो भन्दा तपाईँलाई चाहिँ उयस लाग्यो, के भन्छ नक्कली मान्छेको, ए के भन्छ मरिसकेको मान्छेको लागेको चाहिँ
म त त्यसै सोचिरहेको
कहाँ हो त्यहाँबाट कस्तो उनी कस्तो प्रकारले
त्यो लगाउनु तर्छ है मारे।
के भन्छ तिमीलाई हो? के मम्मीको क्लिप हो खेलिबस्छ त, भन न के भन्नु छ? मजा आयो तिमीलाई बिर्तामोडमा? तिम्रो एक्सपिरियन्स सेयर गर न।
बाबाले जुत्ता कति बेला किनिदिन्छ भनेर मनमा
तर जुत्ता किन्ने टाइममा चाहिँ म पनि जान्छु तपाईँहरूसँग, किनकि
के जानु
किन जानु पर्दैन,
तपाईँहरूले कम्तीको किनिदिनु।
कहाँ अघि मैले किनिदिएको छु 10,000।
बाबा र मेरो मात्रै हो, बाबा र मेरो मात्रै हो स्याबास।
अनि म जान्छु नि त, जानु त पाएँ नि त।
सुन
के हो तपाईँहरूले त कि आम्मा जय र यहाँ उयो मिलेर ससुरा बाउ मिलेर त मलाई पो हेप्नु खोज्छ त।
सुषमा खान्छ
म त जान्छु जान्छु जस्तो गरेको तपाईँहरूलाई पछ्याएर। तपाईँहरूले त्यहाँ जुत्ता किन्दा के के मिठो मिठो खान्छ, म पनि खान्छु त्यो। हो मम्मी त क्या सुत्दिएको है।
त्यस्तो गर्नु पर्ने उसले त भन्नु पर्दैन।
मेन चाहिँ
हजुर
कसरी चाहिँ मसँग बहिनी काट्छ के फाइदा हुन्छ
लिप फिलिङ गर्नु चाहिँ अब दसैँ बादमा अरे यहाँ चाहिँ हो। किन अहिले चाहिँ किन नभएको?
होइन दसैँ होइन, एक महिना भयो कि
मान्छे छैन होला नि त।
ए
ओठको कुरा गर्दा चाहिँ अङ्कललाई त्यत्तिकै भनेको नि।
ए त्यतिकै भनेको। ए एक महिना बादमा चाहिँ लिप फिलिङ गर्यो। यस्तो के कलर जस्तो देख्छ नि, लिपस्टिक लगाइबस्नु पर्दैन त्यसरी।
त्यो लिपस्टिक लाउनु पर्दैन रहेछ त,
तर त्यो पनि त बिस्तारै फेड हुँदै जान्छ तर है।
हुँदैन होला।
सेम यही हो,
पर्मानेन्ट त कहाँ सेम
हजुर
सेम यही।
यस्तै हो पढाइ।
ए 2 वर्ष 1 वर्षहरूको हुन्छ होला नि त।
त्यसले टोकिहाल्यो भने चाहिँ लिपस्टिक लाग्दैन त्यति त हो होइन।
दामी हुँदैछ है। आम्बो दामी चाहिँ दामी।
यो कलर घट्छ नि त,
ए कलर घट्छ यो?
अलिकति घट्छ
ए अलिक घट्नु चाहिँ पर्छ नि त फेरि है।
अहिले त।
यसरी हिँड्नु चाहिँ
त्यहाँ सेट हुनु पऱ्यो नि त।
यसरी हेर्नु, अहिले चाहिँ कालो कालो देख्छु।
ए घट्छ होला नि त है घट्नु चाहिँ। ए लास्टको रिजल्ट चाहिँ गाइस यही हो, तर अलिक घट्छ है घट्नु चाहिँ। एकछिन बस्नु। लास्टको ए राम्रो देख्यो।
आन्टी हुन्छ होइन होइन हुन्छ।
आयो बल्ल सके है।
Fighter. Chinese fighter.
यो कालो चाहिँ
यही हो त, घर छ अरे हौ, घर छ हौ, घर छ।
अब 2-4 दिन यसरी नै हिँड्नुपर्छ, 10 दिन चाहिँ।
यसरी नै हिँडिबस्नु म हो।
एकछिनै
हो
मास्क त यहाँ लाउनु न त यहाँ लाउने बेला भएछ।
राम्रो।
साँच्चीकै
अँ साँच्चीको कस्तो राम्रो भएछ है, यस्तै त हुन्छ त।
राम्रो भएछ त।
होइन होला हौ, यतिकै हिँड्न त
यसो त
हो
मन परेन।
सिलगढी।
म चाहिँ डराउँछु।
त्यही त,
होइन, त्यो बिस्तारै फेड हुँदै जान्छ अरे हौ।
तर तपाईँलाई चाहिँ सुहाएछ यस्तो नेपाली है,
अँ
त्यो त एक वर्षसम्म यतिकै राख्नु पर्छ। ए हात लगाऊ।
यो अब सेट हुन्छ अरे नि त।
सेप चाहिँ कस्तो दामी भएछ होइन?
कालो अलिक डार्क भएछ, ठिकै छ।
ठिकै छ त, राम्रो देख्यो है,
होइन, आटा तर कस्तो दामी भएको छ।
उहाँहरू कस्तो राम्रो
कस्तो राम्रो देखिरहेछ है।
यतिकै हिँड्नु होइन होला हौ।
अब यो घट्छ नि त तपाईँको एक दुई दिनमा।
अँ बिस्तारै बिस्तारै घट्छ नि त।
ए हो,
अब अफिसमा राम्री भइकन आउँछु। अब यही हो।
कति राम्रो देखिएछ।
अँ
एक वर्षसम्म त्यतिकै अरे हौ।
यो देखेर चाहिँ धेरैजना आउनुहुन्छ।
तर कस्तो राम्रो भएछ नि, हुन चाहिँ साँच्ची दामी भएछ।
सेप चाहिँ सेप चाहिँ
घट्छ नि त अब यो।
ओ घट्छ नि त बिस्तारै बिस्तारै।
ए हो,
सेप त राम्रो भएको छ, अलिक डार्क भएछ है।
होइन अहिले म हिँड्दा ओर्दा उयो गर्दा चाहिँ यतिकै हिँड्नु न।
10 दिनसम्म यत्तिकै गर्नु।
होइन, त्यहाँ त मास्क लगाइदिनुपर्छ हौ।
चस्मा।
चस्मा लाउनुपर्छ होला है। दामी भएछ, मन पऱ्यो मन चाहिँ। तर यो कालो अलिक जान्छ भन्ने चाहिँ मन उयो भयो कि।
त खोइ खतरा।
राम्रो चाहिँ कस्तो मन पर्यो साँच्ची।
होइन, आफ्नो सुट
ए हो,
प्र्याङ्क।
कसरी हिँड्नु हौ?
पुसेर चाहिँ प्र्याङ्क भन्नु नि, रियलमा हेर्नु न।
गर्छ हौ।
ए कस्तो है मम्मी त डर पनि भयो, टेन्सन।
टेन्सन भएन मैले।
कति ज्ञानी हुँदो रहेछ है, यत्रो पनि मन पराइरहनु भएको छ भनेपछि अब कति मन परायो।
उस्तै भए त कुट्थ्यो अरे
म त कुट्दिनँ कसलाई पनि, टाढा मरिमरि बनाइदिएको।
मम्मीले, मलाई मात्रै कुट्छ हौ। कस्तो दामी बनाइदिइरहेछ परेले।
ए यो पुछ्यो
अँ
यो होइन क्या, यो भित्र अर्कै छ।
अझै बाक्लो गरेको।
तपाईँलाई हामीले यसो सल्लाह गरेर प्र्याङ्क गरेको।
प्र्याङ्क गरिदिएको नि त हौ। उयो जस्तै गुराँस नानी जस्तो देखेको।
त्यही म यो पनि भन्नै
कहाँ थियो कहाँ थियो यस्तो भएको थियो।
कति मन पर्यो भनेको कि
गुराँस नानी होला नि त्यस्तो।
होइन, त्यो सेप चाहिँ यस्तो मन पर्यो कि, तर त्यो कालो चाहिँ अब त्यत्तिकै त भरे सबै मलाई नै हेर्छ होला नि मेरो अनुहारमा।
सेप चाहिँ चटक्कै भएको छ कि तर डार्क है। परेला चाहिँ के भएछ बहिनीको। ल अब यस्तो चरक
उहाँको त आफ्टर सेपले पुस्दिनु पनि छ यहाँनिर, अघि पुस्दिन रहेछ कल्पनाले।
कस्तो परेले कस्तो दामी बनाइदिइरहेछ यहाँ है, कस्तो सेटिस बनाइदिइरहेछ।
अब चाहिँ कस्तो राम्रो।
तपाईँ यो रिजल्टदेखि खुसी हुन्छ अब।
तर अफिसभित्र सट्टै नबस्नु, दैलोमा त्यो गेटमा बसेको किन मेरो पढेर हेरेर पनि जान्दैछ भन्ने साथीहरू।
एटेन्डेन्स चाहिँ यही हो, एटेन्डेन्स चाहिँ यही हो भन्नु।
अब जुम्बा पठाउनु
ल हेर्नु ओ
वा दामी भयो त।
I love you.
ल के भन्छ भन्छ
खै I love you to भनेको।
दामी भयो, अब कोर्नु पर्दैन नि है।
खै अन्त।
अब कोर्नु पर्दैन, लगाउने मात्रै हो तपाईँले 10 दिन, अनि
अँ राम्रो भयो त।
10 दिन चाहिँ लगाउनु पऱ्यो।
भ्याक्सिन हल्का लगाउनु
कमली कस्तो देखेर तपाईँले त।
दामी भयो, दामी मन पर्यो।
कस्तो राम्रो छ यो
यता हेर्नु, भ्याक्सिन लगाइदिनु त। यसरी नै हल्का भ्याक्सिन लगाउनु बिहान बेलुका।
दिन डेली।
अब यसको पाप्रा बस्छ 5 देखि 10 दिनभित्रमा। अन्त पाप्रालाई चाहिँ नतान्नु ल, त्यो आफै उक्कियोस्, त्यति मात्रै गर्नु, अरू केही गर्नु पर्दैन।
हुन्छ,
धन्यवाद बहिनीलाई त्यति सम्झाइदिएकोमा।
तर नि हामीले त लगाउँछौँ फेरि, अनि कलर बस्दैन अर्कोचोटि।
त्यही त, राम्रो भयो।
यहाँ ऐना हेर्नु न, ठुलो मिरर हेर्नु न, जानु त ठुलो मिरर हेर्नुहोस् कस्तो भयो के भयो। अँ कस्तो राम्रो छ है हौ।
झन् अब देखिहाल्यो
साथीहरूले मलाई ठुलै बनाउनु ल भन्दै थियो कि, ठिकै भएछ।
अब यो अलिकति घटेको जस्तो हुन्छ कि कलर पुरै गएको जस्तो पनि हुन्छ हो।
त्यो
नआत्तिनु ल, ब्याक आउँछ फेरि आफै।
ए आफै आउँछ?
ब्याक आउँछ तर सबै आउँछ भन्ने चाहिँ हुँदैन।
म त अत्तालिएर कुदेर यहीँ पो आउँछ।
आउनु त पर्छ तर एक महिनामा।
एक महिनामा आउँछ नि।
अँ टचअप गर्न आउँदा भयो त हो नि त है।
ठिक्कै उसको पनि आँखाको त्यो उयो गर्ने बेला हुन्छ कि रिभ्यू।
म पनि एक महिना आउनुमा ठिकै रहेछ।
बाबाको पनि यो कति नम्बर अरे बाबा?
रिभ्यू पनि छ, ठिकै छ।
आँखा अपरेसन गर्दा पनि गरिदिनु पर्ने अब चाहिँ।
8।
टाइसन क्लिप हो मेरो क्लिप।
क्लिप हो।
दुर्गा प्रसाद जस्तो लागेन।
मुख गरिदिनु पर्नेछ अपरेसन।
अब मुख गरिदिनु अरे अपरेसन बाबाको चाहिँ। कस्तो त्यस्तो गरेर कपाल खोपा बाँड्नु भएको, यसो छोड्नुहोस्, यस्तो गर्नुहोस्।
ठिक छ
कस्तो गरम हुन्छ, आफै छोड्दिनँ। Thank you so much है तपाईँहरू सबैजनालाई, एकदमै मजाले गरिदिनु भयो है, धन्यवाद। Bye bye.
By by ल, टेक केयर।
हुन्छ, अब चाहिँ हामी चाहिँ यहाँबाट निस्केको, एकदमै मजाले गरिदिनु भयो यहाँनिर, तपाईँहरूले देख्नुहुन्छ है, एकदमै दामी भयो जग्गा पनि। अहिले चाहिँ हामी यहाँनिर काँकरी भित्तामा होटल ग्रेसमा आइरहेको छ खाना खानुको लागि चाहिँ। अहिले चाहिँ बजिसकेको छ 2 है, खाना खाएको छैन, अन्त खानासाना खाने। अन्त यहाँनिर टाइसन तपाईँहरूको अङ्कल चाहिँ यहाँनिर
अब अपरेसन गरेको भात चाहिँ आज चाहिँ खाँदैछु एकदम अर्ग्यानिक।
हिजो चाहिँ खोले खायो, अघि बिहान पनि खोले खायो है। अहिले चाहिँ अब खाना खाँदा हुन्छ।
खासमा नर्मल खाँदा पनि हुन्छ, तर म आफै अब होइन आफ्नो आँखा आफै कन्ट्रोल गर्नु पऱ्यो।
डक्टरले त के पनि उयो बार्नु भनेको छैन।
बार्नु त भनेको छैन नि, बार्नु भनेको छैन।
भर्नु छैन।
यहाँ टाइसन पनि हात सात धोएर बसिसकेको छ यहाँनिर।
अब खाइन्छ मजाले खाना।
चिकन राइस, यहाँ रायल के हो? भेज, भेज
भेज, मेरो चिकन खाइदिने अरे नि त उसले चाहिँ हो,
म
ए हो,
अन्त र एक पिस भयो भने त भइहाल्यो।
बेसी खानु सक्दिनँ नि त, एक दुई चोक्टा भए भइहाल्छ, थोरै खान्छु।
एक दुई चोक्टा खालि एक पिस मात्र, वान पिस।
ठिकै छ त अन्त, किन होइन। अन्त यहाँ चाहिँ एकदमै मिठो पाउँछ है खाना।
Grace hotel
घरको जस्तो क्या घिउ सिउ
रायल र टाइसन चाहिँ जहिले यहाँ आउँछ, अन्त हामीलाई पनि जहिले यहाँनिर
अस्ति म फर्स्ट टाइम खाएको कि त कस्तो मिठो लागेको नि, अन्त यहीँ जाउँ भनेर।
हाम्रो पनि त फेभरेट प्लेसै हो।
जहिले पनि यहीँ आउँछ, एकदम मिठो मिठो पाउँछ। अब खाएर चाहिँ जानेछौँ फेरि सिलगढीतर्फ। यहाँ चाहिँ खाना आइसकेको छ यहाँनिर, फिस राइस यहाँनिर।
कस्तो भेराइटी पाउँछ है,
लु खानु ल मजाले, भोक लागिरहेछ, खाऊ खाऊ मजाले।
मजाले खाइन्छ चिकन राइस।
किनेमा पनि छ यहाँ भेराइटी, यस्तो भेराइटी पाउँछ कि यहाँ चाहिँ।
भेराइटी
आम्मामा।
घिउ
घिउ हेर्नुहोस् न कस्तो दामी।
यसो गर्नुपर्छ अब यहाँनिर अन्त
खाऊ अब